बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमै रहेका बेला संक्रमणकालीन न्यायलाई लिएर सत्ता र विपक्षी दलबीचको मतभेद सार्वजनिक।
पीडकहरूले पीडितको पक्षमा कहिले पनि बोल्दैनन्, पीडक हुन् नि त माओवादी त।
सबभन्दा धेरै बेपत्ता भएका को छन् त यो देशमा? अहिलेसम्म बेपत्ताको आँसु पुछ्नु पर्दैन, सबै राजनीतिक दलले जिम्मेवारी लिनु पर्दैन।
इजरायली फौजले कारबाही तीव्र पारिरहँदा गाजा क्षेत्रको उत्तर दक्षिण जोड्ने एउटा मुख्य राजमार्गमा देखियो बख्तरबन्द गाडीहरूको लस्कर अनि कर्णालीका किशोरी फुटबलरको अनुभव र अपेक्षाको चर्चा पनि। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। इजरायली फौजले गाजा क्षेत्रमा हवाई र स्थल दुवैमा आफ्ना कारबाहीहरू विस्तार गरिरहेको छ। सेनाका प्रवक्ता ड्यानियल हागारीले पैदल सेना, थप बख्तरबन्द गाडी र बमबारी सहित हमला थप तीव्र हुने बताएका छन्। उत्तरी र दक्षिणी गाजा क्षेत्र जोड्ने दुई मध्ये एउटा मुख्य मार्ग आंशिक रूपमा खुलेको विवरणहरू आएका छन्। प्रत्यक्षदर्शीले उक्त मार्गमा ट्याङ्क र बुलडोजर आफूले देखेको बताएका थिए। बीबीसी संवाददाता रुस्दी अबु अलुफ भन्छन्,
They blocked that road for about an hour or 2 hours. So now the road is partially open, but a freelance cameraman managed to film at least a tank and bulldozer in the middle of the road.
उनीहरूले 1 वा 2 घण्टाका लागि सड़कमा अवरोध पुर्याएका थिए, तर अहिले भने सड़क आंशिक रूपमा खुलेको छ। एकजना क्यामेराम्यानले सड़कको बीचमा ट्याङ्क र बुलडोजर रहेको दृश्य खिच्न सकेका थिए।
Since then, the local authority here say that the tanks were pulled out from the area.
त्यस यता स्थानीय अधिकारीले सड़कबाट ट्याङ्कहरू हटाइएको बताएका छन्। बीबीसी संवाददाताको भनाई। इजरायलको निर्देशन अनुसार गाजा शहरस्थित अल कुड्स अस्पताल खाली गर्न सयौं बिरामी सघन कक्षमा भएका कारण सम्भव नभएको प्यालेस्टिनी रेड क्रेसेन्टले जनाएको छ। हमासले एउटा भिडियो सार्वजनिक गरेको छ जसमा बन्धक बनाइएका 3 जना इजरायली महिला सेतो भुइँमा रहेको प्लास्टिकको चेयरमा बसेका देख्न सकिन्छ। तीमध्ये एकजनाले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कडा आलोचना गर्दै तत्काल रिहा गर्न माग गरेकी छन्। नेतान्याहुले उक्त भिडियोलाई क्रूर भनी व्याख्या गर्दै आफ्नो सरकारले बन्धकलाई घर फिर्ता गर्न सक्दो सबै गरिरहेको बताएका छन्। हमासले यो महिनाको सुरुमा गरेको हमलामा 200 भन्दा बढी मानिसलाई बन्धक बनाएको थियो। यसैबीच गाजामा देखिएको मानवीय संकटबारे संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले एउटा आपतकालीन बैठक गर्दैछ। संयुक्त राष्ट्रसंघले प्रजातान्त्रिक गणतन्त्र कंगोमा हिंसा भड्किँदा आन्तरिक रूपमा 69 लाख मानिसहरू विस्थापित भएको जनाएको छ। देशका सबै 26 प्रान्तबाट तथ्याङ्क संकलन गरेको राष्ट्रसंघले उत्तरमा रहेको किभु क्षेत्रबाट यो वर्ष मात्रै करिब 10 लाख मानिसहरू विस्थापित भएको जनाएको हो। विश्वकै सबैभन्दा ठूलो विस्थापनको समस्या कंगोमा भएको र त्यहाँ मानवीय संकट देखिएको भन्दै राष्ट्रसंघले चेतावनी दिएको छ। र इजिप्टको संचार माध्यम नियमन गर्ने निकायले त्यहाँको स्वतन्त्र न्यूज साइट माडा मासरमाथि झुटा समाचार फैलाएको र प्रकाशित सामग्रीले राष्ट्रिय सुरक्षामा क्षति पुर्याएको आरोप लगाउँदै 6 महिना बन्द गर्न निर्देशन दिएको छ। प्रभावशाली पत्रकारिता गरेको भन्दै वेबसाइटकी सम्पादक लिना अटालाले सन् 2020मा प्रतिष्ठित नाइट इन्टरनेशनल जर्नलिजम अवार्ड प्राप्त गरेकी थिइन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा रहेका बेला संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने विषयलाई लिएर मुख्य दलबीच रहेको मतभिन्नता बाहिर आएको छ। 10 वर्ष लामो सशस्त्र द्वन्द्व 17 वर्ष अघि शान्ति सम्झौतामा टुङ्गियो, तर सत्तापक्ष र तत्कालीन विद्रोही माओवादी पक्षबाट पीडित बनेकाहरूले न्याय पाएका छैनन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको नेपाल भ्रमणले त्यसलाई टुङ्गोमा पुर्याउन प्रेरित गर्ने अपेक्षा गरिएका बेला उनले नेपालका प्रमुख दलका नेताहरूसँग छलफल गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन प्रधानमन्त्री प्रचण्डको भूमिका सहयोगी नभएको भनाई उक्त भेटघाटका अवसरमा राखेको खबर आएको छ। त्यसले उनीहरू बीचको विवाद विदेशी पाहुना सामु छरपष्ट भएको देखिन्छ। यसै सिलसिलामा साथी प्रदीप बस्यालले हिजो गुटेरस र ओली बीचको भेटवार्तामा सहभागी एमाले विदेश विभाग प्रमुख राजन भट्टराईलाई संक्रमणकालीन न्यायबारे तपाईँका अध्यक्षले के धारणा राख्नुभयो भनी सोधेका थिए।
हामी यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउने पक्षमा छौँ। यसलाई छिटो टुङ्ग्याउनका लागि अन्तर्राष्ट्रिय समुदायको सहयोग सद्भाव हामीलाई आवश्यक हुन्छ। तर मूलत यो हामी आफैले मौलिक हिसाबले अगाडि बढाएको प्रोसेस हो। टुङ्गोमा पुर्याउने निर्णायक त हामी नै हौँ, हामी त्यो पुर्याउने छौँ। तर यसमा केही समस्याहरू, हिंसाबाट बेठिक हो, शान्ति ठिक हो भनिरहेको बेलामा फेरि हिंसा भड्काएको दिनलाई उत्सवको रूपमा मनाउने कुरा प्रधानमन्त्री स्वयंबाट भएको छ। त्यसले चाहिँ वातावरणलाई त्योतर्फ उन्मुख गराउन सहयोगी भूमिका निर्वाह गरेको छैन भन्ने कुरा हाम्रो अध्यक्षले राख्नुभयो।
अनि महासचिवजीको भनाइ चाहिँ के थियो?
तपाईँहरूले शान्ति प्रक्रिया चाहिँ सफलतापूर्वक अगाडि बढाउनु भएको छ, त्यसलाई टुङ्गोमा पुर्याउनुहोस्, हाम्रो सहयोग सद्भाव रहन्छ। ती विषयमा तीन चारवटा कुरा ध्यानमा राख्नुपर्छ भन्ने हामीलाई पनि लागेको छ। संयुक्त राष्ट्रसङ्घको धारणा पनि त्यही नै हो। पहिलो चाहिँ नेपालको सुप्रिम कोर्टले जे फैसला गरेको छ त्यो कुरालाई ख्याल गर्नुपर्छ। दोस्रो चाहिँ ह्युमन राइट्स र ह्युमेनिटेरियन उसबाट पनि क्रूर किसिमका जुन घटना भएका छन्, ब्ल्याङ्क एमनेस्टीको कुरा होइन, त्यसलाई ध्यान दिनुपर्छ। इन्टरनेसनल लेभलका केही कानुनहरू, स्ट्यान्डर्ड भनेर भन्छौँ हामी हाम्रो भाषामा, त्यो स्ट्यान्डर्डलाई ध्यानमा राखेर तपाईँहरूले यसलाई निचोडमा पुर्याउनुपर्छ। अनि अर्को भिक्टिम सेन्ट्रिक हुनुपर्छ, भिक्टिमले न्याय पाएको महसुस हुने गरी शान्ति प्रक्रिया टुङ्गिनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ।
उहाँले भनेका यी बुँदामा चाहिँ तपाईँहरूको पार्टीको धारणा पनि त्यस्तै हो कि?
हाम्रो धारणा त्यही हो। हामीले त सुरुदेखि भन्दै आएका छौँ, हामी यसलाई छिटो टुङ्ग्याउन चाहन्छौँ, तर भिक्टिमहरूलाई आहत पर्ने किसिमबाट अहिले जुन यो हिंसा भड्किएको दिनलाई जुन घोषणा गरिएको छ त्यसले भिक्टिमहरूलाई सहयोग गर्दैन, उनीहरूको भावनामा थप चोट पुर्याउँछ कि हिंसा गर्नु ठिक थियो, मारिनु ठिक थियो भन्ने, त्यसलाई ग्लोरिफाई गर्ने, त्यसलाई उत्सवको रूपमा मनाउने जुन खालको विचार आएको छ त्यो ठिक छैन, त्यस हिसाबबाट जानु हुँदैन भन्ने हाम्रो मान्यता छ। यो ट्रान्जिसनल जस्टिस हो, ट्रान्जिसनल इन्जस्टिस हुने स्थितिबाट टुङ्ग्याइनु हुँदैन भन्ने हाम्रो भनाइरह्यो। अध्यक्षले त्यस हिसाबले कुरा राख्नु।
केपी ओली र प्रचण्ड बीच पनि बारम्बार कुराहरू भइरहेका थिए, ती कुरामा चाहिँ प्रगतिहरू के भएका थिएनन्?
यिनै विषय हामीले उठाइरहेका छौँ। जुन विषय अहिले मैले भर्खरै तपाईँको अगाडि पनि भने कि सर्वोच्च अदालतका फैसलाहरूलाई ध्यान दिइनुपर्छ, अमानवीय किसिमले गरिएका क्रूर सजायमा ब्ल्याङ्क एमनेस्टी हुन सक्दैन, पीडित पक्षका कुराहरू सुनिनुपर्छ, उनीहरूले न्याय पाए भन्ने महसुस सहित हामीले यसलाई निचोडमा पुर्याउनुपर्छ भन्ने हामीले उठाइरहेको विषय हो। यो विषयमा सत्ता गठबन्धनको मत र हाम्रा मतका बिचमा केही फरक रहेको छ, त्यही फरकका कारण नै यो टुङ्गोमा पुग्ने स्थिति बनिरहेको छैन भन्ने हामीलाई लागेको छ।
जस्तो अब तपाईँहरूलाई कतिपय माओवादी नेताहरूले चाहिँ यो राजनीतिक हतियारको रूपमा प्रयोग गरिरहेको, अब सङ्क्रमणकालीन मुद्दाको यो न्यायको विषय टुङ्गियो भने माओवादीसँग जुझ्ने अर्को मुद्दा नै सकिने खालको रूपमा हेरिरहेको भनेर आरोप लगाउँछन् नि।
आरोप त माओवादीले के चाहिँ लगाउँदैन र, हामीलाई सबै लगाउँछ नि। तथ्य के हो त्यसमा जाउँ। पीडकहरूले पीडितको पक्षमा कहिले पनि बोल्दैनन्, उनीहरू त पीडक हुन् नि त। माओवादी त हिंसा भड्काएर पीडित बनाउनेहरूले कहिले पनि पीडित सेन्ट्रिक अथवा भिक्टिम सेन्ट्रिक ट्रान्जिसनल जस्टिसको कन्क्लुजनमा पुर्याउँ भन्ने उनीहरूलाई अप्ठ्यारो पर्छ, त्यसो हुँदा उनीहरू त्यो गर्न चाहँदैनन्। त्यसै गरी सर्वोच्च अदालतले केही मौलिक मतलब चाहिँ हाम्रो हिसाबले अगाडि बढेका विषयहरूमा फैसला दिएको छ, त्यो कुरालाई अगाडि बढाउँदा उनीहरूले त आफूलाई के पर्छ भनेर हेरिरहेका छन्, त्यस कारणले उनीहरूले अर्को राजनीतिक आरोप लगाइदिएको हुन्छ।
तर अब तपाईँहरू बिचमा सँगै हुँदाखेरि चाहिँ यो मुद्दामा खासै अगाडि नबढ्ने,
किन सँगै हुँदा पनि हामीले यो मुद्दामा केही गऱ्यौँ र कम्प्रोमाइज? हामी जति बेला सरकारमा थियौँ त्यति बेला पनि यिनै विषय राखेको हुनाले नि त उहाँहरू हाम्रो नेतृत्वमा यसलाई टुङ्ग्याउनुमा पुग्नु भएन। उहाँहरू सुरुदेखि यसलाई ब्ल्याङ्क एमनेस्टी भन्ने हिसाबबाट जानुभयो। हाम्रो अडान सधैँभरि यो कुरामा कन्सिस्टेन्ट हिसाबले हामी यो पोजिसन राखिरहेका छौँ।
अन्तिममा राजन भट्टराईजी, तपाईँहरूको एउटा शङ्का चाहिँ राष्ट्रसङ्घलाई फेरि कुनै न कुनै हिसाबले पहिले जसरी नै संलग्न गराउन खोजिरहेको राखिएको छ कि भन्ने पनि हो कि?
हामी आफैले यहाँसम्म ल्याएको शान्ति प्रक्रियामा अरूलाई प्रत्यक्ष संलग्न गराएर यो हिसाबबाट जानुपर्छ भन्ने मान्यता राख्दैनौँ र हाम्रो पोजिसन त्यही नै हो।
उनी थिए नेकपा एमालेका नेता राजन भट्टराई। तर नेकपा माओवादी केन्द्रका नेता हितराज पाण्डेले एमाले लगाएको भनिएको आरोप अस्वीकार गर्दै भने,
नेपालको शान्ति प्रक्रियालाई टुङ्गो लगाउनलाई प्रधानमन्त्री निरन्तर प्रयत्न गर्ने व्यक्तिमध्ये एउटा हुनुहुन्छ, जो शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हो, उहाँ नै बाधक हुनुहुन्छ भन्ने यदि विषयवस्तु हो भने यो नितान्त झुट कुरा हो। प्रधानमन्त्रीको शान्ति प्रक्रिया छिटो टुङ्गाउनुपर्छ भन्ने निरन्तरको प्रयत्न छ।
जस्तो जनयुद्ध दिवस मनाउने कुरा जुन गरेर चाहिँ झन् पीडितलाई आहत पारिरहेको यस्तो भन्ने कुराहरू उहाँले भन्नुभएछ गुटेरससँग।
के कसरी भन्नुभयो त्यो अब हामीले सबै थाहा नभइकन मैले अहिले टिप्पणी गर्न सक्दिनँ। तर हामीले हाम्रो पार्टीको तर्फबाट नेपाल सरकारलाई त हार्दिक आभार र धन्यवाद व्यक्त गरेका छौँ, किनभने यो गणतन्त्र ल्याउनमा जनयुद्ध, जनमुक्ति सेना साथसाथै आम नेपाली जनताको जुन महत्त्वपूर्ण भूमिका रह्यो जनआन्दोलन मार्फत, त्यसको मुख्य विषयवस्तु भनेको गणतन्त्रको लागि हतियारबद्ध जनमुक्ति सेना हो र त्यो जनयुद्धले जन्माएको विषयवस्तु हो। यदि माओवादीको कारणले शान्ति प्रक्रिया बनाउन ढिलो भएको छ भनेदेखि यो सरासर झुट कुरा हो।
सबभन्दा धेरै बेपत्ता भएका को छन् त यो देशमा? अहिलेसम्म बेपत्ताको आँसु पुछ्नु पर्दैन? त्यो शान्ति प्रक्रिया गर्ने सबै राजनीतिक दलले त्यसको जिम्मेवारी लिनु पर्दैन?
त्यही त, अब यो विषयमा चाहिँ एकमत हुन भनेर तपाईँहरूको पहिलादेखि कुरा भइरहेको थियो। अब यसबिचमा एमाले चाहिँ खास के कुरा राखिरहेको, एमालेको धारणा चाहिँ के जस्तो पाउनुहुन्छ तपाईँ? कति बैठकमा तपाईँ पनि हुनुहुन्छ होइन?
वास्तवमा संसदमा पनि एकाध विषयवस्तु बाँकी राखेर त्यो समितिमा गएको छ, टुङ्ग्याउने कुरा आएको छ। तर यस्तो बेलामा यो कुराको जो खबर आएको छ अब त्यसले त मलाई त गम्भीर त बनाएको छ। तैपनि सबै कुरा नबुझिसकेको कारणले गर्दा अहिले नै के भएको भनेर भन्न त गाह्रो छ।
उनी थिए नेकपा माओवादी केन्द्रका नेता हितराज पाण्डे प्रदीप बस्यालसँग कुरा गर्दै। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। एउटा अन्तर्राष्ट्रिय विषय। इजरायली फौजले आफ्नो कारबाही तीव्र पारिरहँदा गाजा क्षेत्रको उत्तर दक्षिण जोड्ने एउटा मुख्य राजमार्गमा बख्तरबन्द गाडीहरू गुडिरहेको देखिएका छन्। तर त्यसबारे कुनै प्रतिक्रिया नजनाउने बताएको इजरायली सेनाले रातभरिको झडपमा उसकै शब्दमा दर्जनौं आतंककारीहरू मारिएको जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट।
इजरायली सेनाले गाजा क्षेत्रमा बमबारी जारी रहँदा विगत 24 घण्टामा मात्रै 600 स्थानमा हमास लक्षित हमला गरिएको जनाएको छ। रातभरिको हमलाका क्रममा भवन र सुरुङमा रहेका हमासका दर्जनौं लडाकुहरूको आफ्नो फौजले ज्यान लिएको इजरायली सेनाले जनाएको हो। इजरायली फौजले गाजामा उत्तरबाट दक्षिणमा गाजा सहर जोड्ने दुई मध्ये एउटा प्रमुख मार्गमा अवरोध पुर्याएको जनाएको छ। बाटोमा गुडिरहेको कारमा बमबारी भएको भिडियो सामग्री अहिले सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ। यसैबीच गाजा क्षेत्रमा रहेको अल कुड्स अस्पताल नजिकै इजरायलले थप हवाई हमलाहरू गरेको प्यालेस्टिनी रेड क्रेसेन्टले जनाएको छ। उक्त अस्पतालमा सयौं बिरामी छन् र अस्पतालको जमिन मुनिको क्षेत्रमा करिब 14,000 मानिसले शरण लिएर बसेका छन्। इजरायलले अस्पतालका कर्मचारीलाई उक्त अस्पताल खाली गर्न आइतबार निर्देशन दिए पनि धेरै बिरामीहरू सघन उपचार कक्षमा रहेका कारण त्यो सम्भव नभएको चिकित्सकहरूले बताएका छन्। प्यालेस्टिनी रेड क्रेसेन्टले अस्पताल क्षेत्रमा इजरायलले निरन्तर बमबारी गरिरहेको जनाएको छ।
अन्तिम प्रसंगमा लागौं कर्णाली, जहाँ केही वर्ष अघिसम्म किशोर र युवकहरूले मात्र फुटबल खेलेको देखिन्थ्यो, तर अहिले फुटबल मैदानमा किशोरीहरूको समेत प्रवेश भएको छ। खेल मैदानको अभाव भए पनि विद्यालय स्तरबाट 16 वर्ष मुनिका किशोरीहरूले प्रदेश स्तरीय फुटबलमा सहभागिता जनाएका छन्। त्यहाँबाट छनौट भएका खेलाडीले राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी हुने अवसर पाउने सम्भावना रहेको बताइएको छ। जुम्ला स्थित हाम्री संवाददाता कृष्णमाया उपाध्यायले तिनैमध्ये केही किशोरी फुटबलरहरूको अनुभव संकलन गरेकी छन्।
मेरो नाम छिरिङ तामाङ। मलाई चाहिँ मेरो एम नै फुटबल जस्तो लाग्छ। म त 1 क्लासबाटै हो। हामी चाहिँ 9-10 क्लास चाहिँ हामी म्याच राखेर खेल्थ्यौँ टुरी खेलमा। फुटबल खेलाडी भएकोमा गर्व कुरा चाहिँ अब आफूलाई देशबाट चिनाउन पाइन्छ कि जस्तो लाग्छ, आफू पनि चिनिन्छ जस्तो लाग्छ घर फ्यामिलीहरूकोबाट सपोर्ट भएपछि र सोसाइटीबाट पनि सपोर्ट भएपछि। अन्डर 16 चाहिँ हामीले पहिलोचोटि नै खेलेको हो। हामी स्कुलमा चाहिँ खेलिरहन्छु।
मेरो नाम प्रतिमा भण्डारी, मेरो घर चाहिँ कनका सुन्दरी। अब बच्चा बेलामा अब दादाहरूले खेले देख्थे, अब खेले देखेर आफूलाई पनि मनभित्रदेखि नै म पनि खेल्छु, केही गर्छु भन्ने जस्तो मेरो पनि एम नै फुटबल हो। अनि बच्चादेखि नै खेल्दै आयो। फुटबलदेखि चाहिँ मनदेखि नै छुट्टै अनौठो जोस जागर आउँछ। फुटबल स्कुल स्कुल खेलेको छु, कबड्डीमा पनि क्षेत्रीय गेममा गयो, थर्ड आयो। सबैले माया सपोर्ट साथ दिएपछि किशोरीहरू पनि खेल्न सक्छन्।
मेरो नाम ललिता बुढा, मेरो ठेगाना चाहिँ सिन्जा 6 जोडु हो। पढ्ने चाहिँ चन्दनाथमा, अहिले 10 क्लासमा पढ्छु। गर्यो भने चाहिँ सबै गर्न सकिन्छ, केटाले मात्रै गर्न सक्छ भन्ने त हुँदैन होइन, केटीले पनि चाह्यो भने गर्न सक्छ। आफ्नो गर्न सक्ने क्षमता, आफ्नो अब खुबी हुनुपर्छ, आफूले आँटेपछि जुन कुरा पनि गर्न सकिन्छ।
सुन्नुभयो कर्णालीका किशोरी फुटबलरको अनुभव र आकांक्षा। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।